यो एउटा अविस्मरणीय क्षण
पनि हुन्छ, मिठो या तितो पनि अविस्मरणीय नै हुन्छ है सर,
अनौठो यात्रा भयो।
ल यसलाई चाहिँ हजुरले चाहिँ जिन्दगी एउटा इतिहासमा चाहिँ एउटा रेकर्ड चाहिँ हुन्छ सर हजुर।
ल
माला दिने त्यसपछि चाहिँ
सबैजनालाई। ए मेन गेटमा त यहाँ झोरले त फेरि बाँकी नै छ नि, धेरै छ हेर्नु। एभ्रिवान नमस्ते।
बाबुले जागिर खाएन, जागिर खानेहरूले हो।
जागिर खाएन, के गर्ने, गाह्रो छ हामीलाई। नमस्ते।
अब रात पर्यो, यो सबभन्दा
पैसा धेरै बोक्नेहरूलाई चाहिँ कुन नोट दिने कुन नोट दिने तनाव हुँदो रहेछ। पल्टाइ पल्टाइ हेर्नु।
हजार जालो भने अलिक डरायो, आँखा नदेख्ने मान्छे।
दिदीहरू नडराउनु न, डराउनु पर्दैन कि।
उत्तर दाइ के भयो, आत्ति के हो?
नमस्कार, स्वागत छ है सरहरू। धेरै दुःख पाएर आउनुभएछ सर है। होमस्टेको चाहिँ अब के भन्छ सम्झना चाहिँ यो दुःखले पनि अलिकति स्मरण गराउँछ होला सर है।
खै कहाँ गयो हाम्रो गुरु? अगाडि आउनु सुरु सुरु।
ठिक छ, ठिक छ। बिस्तारै बिस्तारै। धेरै चाहिँ हाँस्नु भएन, हाम्रो सरहरूलाई एकदम स्वागत गर्नुपर्छ। माला पाना।
ल दिदीहरूलाई भोक लाग्यो भने माथि मकै छ, निकालेर भुटेर खान पाइन्छ है।
पाहुनाजीहरूलाई मेरो तर्फबाट झोरले छ्याजालो र स्वागत। मेरो नाम चाहिँ गोमबहादुर मगर। म यस देवघाट गाउँपालिका वार्ड नम्बर 2 कराँदीप टोल विकास संस्थाको अध्यक्ष र म चाहिँ एक यो कराँदीप सामुदायिक होमस्टे समूहको चाहिँ सचिव पनि हुँ। र म चाहिँ अब हजुरहरूलाई अब यहाँ चाहिँ अब स्वागत गर्न पाउँदाखेरि एकदम हृदयदेखि चाहिँ अब खुसी व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले बाटोमा भोग्नुभएको दुःखहरूलाई त अब हामीले पनि अब महसुस गरिराखेका छौँ। अब हाम्रो एक अब पहिला अब सदरमुकाम दमौली हुँदाखेरि पनि हामी दक्षिणी बेल्टको चाहिँ हामी तनहुँको दक्षिण भनेको कर्णाली भन्थ्यो भने अहिले देवघाट गाउँपालिकाको फेरि हामी उत्तरमा फेरि कर्णाली जस्तै हो। यो ठाउँमा पनि तपाईँहरूले माया गरेर हाम्रो होमस्टेमा चाहिँ आउनुभएको हुँदाखेरि तपाईँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु।
तातो यता ल्याइदिनु हामीलाई, बुवाहरूलाई चिसो चिसो ल्याइदिनु। अब हामीलाई
ल बहिनी हजुरलाई मकै यङ मान्छे है, चपाउन सकिन्छ नि त, खानुहोला। बहिनी हजुरलाई एकदमै खानु बहिनी, अलिक खानु।
मकै एकदम मिठो लाग्छ कि।
ए भयो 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 ल।
कस्तो मिठो रहेछ नि।
ए ल ल पुग्यो बहिनी। ल ल हुन्छ ल, अब मिठो नमिठो है जे जस्तो भयो नि है।
होइन मिठो भयो दाइ।
सही हो कहीँ। खायो है हामीले।
हो ल।
अब यहाँ पैगुन छ भने पैगुन खानु। छोरी पैगुन ढेँडो छ र। ए मगनीलाई आजै पो भेट्यो 50 वर्षे कुमार हो यो ठिटो। निर्माया उतै नजर मगर्नी भेट्यो 50 वर्षे कुमार हो यो ठिटो हावा सरर गरेको डाँडैमा हावा सरर
पुला सिया मसा मकान क्या।
खानेकुरा त जाँदैन भाइ।
खाजा बनतरुल एकदमै टेस्टी।
यो चाहिँ प्योर अर्ग्यानिक भनौँ न हो।
एउटा एउटा एउटा।
अब तपाईँलाई झन् यो भुइँको तल बस्ने खाना हुँदैन भन्ने थियो क्या हो?
यो पनि त्यही तरुलको होइन र?
हजुर हजुर, यो नभुटेको
दुई पिस।
हो भयो हजुरलाई।
कराँदीप सामुदायिक होमस्टेले चाहिँ 400 बोट टिमुरको बुटा, 400 बोट यो तेजपट्टा फेरि है, यो यतापट्टिको यो सिन्कोली भन्छ, तेजपट्टा बोट र एउटा पाखाभरि चाहिँ अमृतसर लगाएको छ र अर्को पाखामा फेरि केरा पनि लगाएको छ। गरेर हाम्रो समूहले चाहिँ छुट्टै छुट्टै किसिमबाट चाहिँ हाम्रो यही होमस्टेलाई चाहिँ आवश्यक पर्ने कुराहरू, अब कुचो पनि चाहियो नि त, यो बाटो सफा गर्नु पर्यो, हलहरू सफा गर्नु पर्यो, घर घरमा सफा गर्नु पर्यो। बढी भएको चाहिँ हामीले फेरि बेच्न पनि पाइयो र अब सिन्कोलीहरू चाहिँ अब यस्तै अब चियाहरूमा अब मासुहरूमा हाल्न पाइयो, बढी भएको हामीले बेच्न पनि पाइयो। त्यही किसिमबाट चाहिँ हामीले टिमुर भयो, अब टिमुरको अचारहरू हजुरलाई आज दिएन। अब हामीले चाहिँ कहिले टिमुरको कहिले चाहिँ टिलको अचार चाहिँ हामीले फेरि फेरि चाहिँ बनाउँछौँ। टिमुर पनि छ हामीसँग, त्यो अनुसारले चाहिँ हामीले गेस्टहरूलाई चाहिँ छुट्टै छुट्टै स्वादहरू चाहिँ हामीले चखाउने गरेको छ। त्यो अनुरूप चाहिँ हाम्रो समूहबाट चाहिँ त्यसरी लगाएको छ है,
तर हामीले भन्ने गर्दाखेरि के भन्छ, अब हामीले यहाँ गिठा पनि दिन्छौँ, तरुल पनि दिन्छौँ, तर साउन भदौ असोजमा त हामीले त्यो तरुल गिठाहरू दिन सकिँदैन, आफ्नो सिजन हुन्छ क्या त्यो।
सिजन अनुसारको हो।
फेरि हामीले यहाँ
साग चिप्लीगान, हजुर हजुर हो,
सिब्लीगान पनि दिन सक्छौँ, तर त्यो पनि आफ्नै सिजनमा हुन्छ होइन।
जहिले पाइ खोजेर पाइएन, फेरि मिठो पनि हुन्न के बहिनी
तर त्यही हिसाबले अब हाम्रो पाहुनाहरूले चाहिँ हामीलाई के त्यो सिजन अनुसारको भनेर चाहिँ हामीलाई त्यो राख्नु पऱ्यो क्या कुराहरू।
हो, सिजन अनुसारको खाजा खाना भनौँ न। हजुर हजुर हो,
हामीले चाहिँ किनकि अब जहिले पनि त्यो सबै चिज हामीले टक्र्याउनु चाहिँ अलिकति
गाह्रो हुन्छ।
सिजनले गर्दाखेरि गाह्रो हुन्छ नि त। हामीले खम्मे तरुलहरू थियो, तर हामीले हिजो त्यो अब के साथीहरूलाई भनेन नै भने अब।
त्यसमा पनि अब फेरि खास यो होमस्टेको उद्देश्य भन्ने कुरा चाहिँ हाम्रो गाउँठाउँमा जे पाइन्छ त्यसैलाई मात्रै हामीले सदुपयोग गर्ने कि, बजारियाहरू चाहिँ नल्याउने, जे कुरा पाउँछ यहीँका परिकारहरूलाई चाहिँ बनाएर खुवाउने। हाम्रो तेजपट्टा है, यो खोरियामा तेजपट्टा भयो नि, मैले 400 बोट तेजपट्टा लगाएको छ भन्छ नि, जङ्गल ठुलो ठुलो यो झप्प झप्प पर्ने छ नि, पुरै तेजपट्टा हो कि।
तेजपत्ताको जङ्गल ए ऊ त्यो तेजपत्ता
त्योभन्दा माथिपट्टि चाहिँ टिमुरहरू लगाएको छ है, यतापट्टि चाहिँ केरा भयो, अनि थोरै उतापट्टि पाखा एउटा पाखामा अलिक गहिरोनिर चाहिँ कुचोहरू लगाएको छ।
हो। हजुर। ए
गाडी यहीँसम्म के हो?
अहिले त पाउँदैन, हिजो पो अहिले त यहाँबाट टन्न खाएर गएछ कहाँ।
हाम्रो बच्चाहरू पढ्न जाने त्यहाँ यहाँबाट 20 मिनट जति लाग्छ, हिँडेरै जानुपर्छ। यसो गरेर राख्ने यो बाँसको हो, गाउँघरमा पाइने बाँस। किन चाहिँ बजारको त्यो प्लास्टिक किनेर ल्याउनु परेन होइन, यो पानी पर्ने बेला ठ्याक्कै निकालेर ओठमा राख्न पनि पाइयो, मिल्यो। त्यही अनुसारले हामीले प्रत्येक घरमा यही युज गरिरहेको छौँ। एकदमै यो सुक्खा ठाउँमा राख्यो भन्दा 2 वर्ष 3 वर्ष पनि बस्दो रहेछ दाइ।
उता बहिनी मलाई खाने
ढेँडो मास खान्छ,
बहिनीले मलाई हेला गरेर उता लाला
होइन, मैले नदेखेको।
खुर्सानी ल्याउँछन्, हरियो खुर्सानी।
त्यो भातमा त्यो कोदोको पिठो मिसाइदिएको हो।
यो भात चामल उमालेर फत्काएर ओढालेको कि यसरी मिठो हुन्छ। हो
ल
पालो होला।
लु चाहियो भाइ।
ल
त्यो आमिनेले
भनाउ केटा क्या
हामी आएको बाटो उतै हो क्या हो।
इसो भन नानी थाहा इसो पैसा नानी इसो
सुले
ठिक पारेर राखेको त, मलाई ठिकै नभएको।
ल्यारे ल्यारे झन् ल बाई, ल राम्रोसँग है सासु ससुराहरू। ओ लारे लारे ल कराँदीप होमस्टे। लारे लारे।
झर्नु पर्यो भयो झरम हो।
अनि एकछिन एकछिन कोल्टो नपरम है, यताबाट झरम त, यताबाट झरम त।
झर्ने हो,
हामी झर्नुपर्छ।
गयो गयो, आमा हो आमा हो, गाह्रो।